पत्रकारको हकहितका लागि करिब 7 दशक अघि गठन भएको नेपाल पत्रकार महासंघले पत्रकारिताको विकासमा महत्त्वपूर्ण योगदान दिएको छ। पत्रकारको भौतिक तथा पेशागत सुरक्षाको साथै नागरिक समाजको सशक्त अगुवा संस्थाका रूपमा पनि यसले महत्त्वपूर्ण योगदान निर्वाह गरेको छ। विभिन्न कालखण्डमा अनेक हन्ड ठक्कर खाँदै अघि बढेको पत्रकार महासंघले निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य र प्रजातन्त्रको स्थापनाको निम्ति महत्त्वपूर्ण योगदान गरेको छ। मुलुकमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। प्रणालीको हिसाबमा यो उच्चतम प्रणाली हो। संविधान सभाबाट बनेको संविधान छ। अक्षर र भावनाको हिसाबमा यो संविधानमा खोट लगाउने कुनै ठाउँ छैन। तर प्रणालीले राम्रोसँग काम गर्न सकेन भने जतिसुकै राम्रो व्यवस्था वा संविधान भए पनि त्यो आफैमा पूर्ण नहुन सक्दछ। त्यसलाई पूर्ण बनाउन राज्यका निकायहरूले इमान्दार प्रयास गर्नुपर्दछ। प्रेस जगतले सूक्ष्म निगरानी र खबरदारी गरिरहनेछ र गर्नुपर्दछ। पत्रकार महासंघले सबै पत्रकार र पत्रकारिता जगतलाई स्वच्छ पत्रकारिताको विकास र पत्रकारको हकहितसँगै राज्य र समाजप्रतिको दायित्वतर्फ पनि सधैँ प्रेरित गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। राज्यले कुनै पनि जात जाति, समुदाय, शारीरिक अवस्था, भौगोलिक अवस्थिति वा लैङ्गिक वा अन्य कुनै आधारमा कुनै पनि खालको विभेद नगरोस्, सबैलाई समान अवसर दियोस् भन्ने उनीहरूको चाहना हो। नेपाली जनताले जीवन स्तरमा सुधार खोजेका छन्, शिक्षा र स्वास्थ्य क्षेत्रमा सहज पहुँच चाहेका छन्। सामाजिक सुरक्षा, सामाजिक न्याय र समतामूलक विकास उनीहरूको मूल लक्ष्य हो। त्यसैले पनि उनीहरूले अनेक माध्यम र स्वरूपमा त्यो असन्तुष्टि प्रकट गरिरहेका छन्। जिम्मेवार निकायले आफ्नो व्यवहार, शासन शैली र सेवा प्रवाहमा सुधार गर्नुपर्दछ। मेरो विचारमा राज्यको चौथो अङ्गको रूपमा लिइने सञ्चार जगतको भूमिका यसमा अझ बढी महत्त्वपूर्ण हुन्छ। सूचना तथा सञ्चार प्रविधिको विकाससँगै पत्रकारिता क्षेत्रमा पनि ठूलो परिवर्तन आएको छ। छापा माध्यमका पत्रपत्रिका, रेडियो, टेलिभिजनपछि अहिले अनलाइनको प्रभाव बढ्दै गएको छ। सामाजिक सञ्जालले पत्रकारितालाई छायामा पार्न खोजेको छ। डिजिटल मिडियाको प्रभाव अत्यन्तै बढिरहेको छ। प्रविधिले ल्याएको यो परिवर्तनलाई नराम्रो भन्न मिल्दैन, यो अवसर हो। तर यसले अवसर मात्र ल्याएको छैन, चुनौती पनि थपेको छ। पत्रकारिताको स्वतन्त्र अभ्यास लोकतन्त्रको अपरिहार्य शर्त हो। विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्नुपर्दछ। सूचनाको हक लोकतन्त्रको अर्को महत्त्वपूर्ण पक्ष हो। यसले सार्वजनिक निकायलाई पारदर्शी बनाउँछ, नागरिकलाई सुसूचित बनाउँछ।